कृष्णबहादुर बा हुनुहुन्छ। उहाँ चाहिँ हामीलाई यहाँ दामोदर कुण्ड आउँदाखेरि यस आश्रममा चिया अनि सबै व्यवस्था गरिदिनु भयो र हजुरहरू सम्पूर्ण भक्तहरूलाई यहाँ आश्रमको कुन आश्रम हो बाबाले भनिदिनुहुन्छ र आश्रमको जानकारी पनि दिनुहुन्छ।
यो आश्रम यारा गाउँ आश्रम हो।
हजुर।
र त्यस कारणले दुःख सुख यात्रीहरूलाई सेवा छ।
र आउँदाखेरि यहाँ आउँदा हुन्छ जो 20औँजना 30औँजना ग्रुप आए पनि बस्ने हजुरको व्यवस्था। अब
पहिला त 80जना अट्थे यसमा।
हजुर।
अब बाहिर होटल थिएन।
हजुर।
होटल नहुँदा 80जना पनि अट्थे।
ए।
अहिले त होटल प्रशस्तै छ।
ल, यहाँ जानकारी दिनुभएको छ। यस आश्रमको नाम के अरे बा?
यारा गाउँ।
यारा गाउँको यारा गुम्बा, यारा आश्रम। यहाँ चाहिँ हजुरहरू आएर बस्न सक्नुहुनेछ र सफा सुग्घर गरी केही सहयोग गरी हजुरहरूको यो छ र हजुरहरूको यात्रा सफल रहोस्। शुभ दिन। नारायण ललित बाबाको जय होस्।
नारायण नारायण।
हाम्रो ललित बाबा दामोदर कुण्ड हिजो दर्शन गरी यहाँ यारा गुम्बामा यारा आश्रममा आएर हामी बस्यो र आजको यात्रा कहाँ हुन्छ बाबा? मुक्तिनाथ। अनि हजुरलाई कस्तो लाग्यो? हजुरहरू केही जानकारी दिनु न ललित बाबा।
ए हजुर, मलाई त गाह्रो लाग्यो, हजुरहरूले ल्याउनु भयो भगवान्को शक्तिले।
जय होस् बाको सम्पूर्ण सृष्टि जगत जय होस्। हजुरले भनेपछि पुरानो चेलो पनि भेट्नु भएछ, खुसी भयो। हस्, नारायण ललित गुरु। सागर भाइ जय होस्। ल, आज हाम्रो कुन कति दिन हो रे?
आज हाम्रो सातौँ दिन होइन त?
हो। अब यहाँबाट हाम्रो हजुर
अब हामी मुक्तिनाथतर्फ लाग्छौँ। त्यसपछि मुक्तिनाथ गएपछि अब आजको बसाइ कहाँ हुन्छ होइन, पहिला मुक्तिनाथ कति बजी पुगिन्छ त्यही अनुसार।
हजुर। अब अहिले चाहिँ हामी हिँड्नेतर्फमा होइन?
अब हामी सब रेडी, एकदम आनन्दसँग गएर आइयो, सब सकुशल आनन्द रामायण भजनको भक्तहरू रामायण भजन गाएर आइयो।
हजुर, सब सकुशल।
त्योभन्दा ठुलो खुसी कुरो केही छैन।
ल यारा गुम्बाबाट छोडौँ यो यारा भन्ने ठाउँलाई बिदाई गर्दैछौँ। बाई बाई होइन त?
Bye bye.
अब फेरि आउन सके आउँला। राजन भाइ जय होस्, शुभ दिन होस्।
ल अब यार दामोदर कुण्ड यात्रा सफल भयो हाम्रो, होइन?
हो
पूर्ण सफल भयो। अब हामी यहाँ याराबाट मुक्तिनाथ तर्फ लाग्ने।
तर्फ जय होस्। अब हामी याराबाटको बिदाई। कृष्ण कृष्ण यारा गुम्बा, यारा गुम्बासँगै यहाँ आश्रम पनि छ, हजुरहरू बस्नु सक्नुहुन्छ। जय जय होस्। हजुर, अब हाम्रो यात्रा मुक्तिनाथ।
शुभ दिन शुभ रहोस्। आजको हाम्रो सातौँ दिनको यात्रा पनि आरम्भ भइसकेको छ र हामी याराबाट अब चाराङ आउँदैछौँ र जाने क्रममा छौँ। शान्त घुमाउरो रुखे बाटोमा गाडीले त्यहाँबाट निस्किएपछि यात्रा आरम्भ हुन्छ। सुन्दर शुष्क घाँटीहरू र हराभरा आरोह अवरोह बीचको सङ्क्रमण मनमा नयाँ सुरुवातको उत्तेजना पनि जगाउँछ। यारा एक शोभायमान गाउँ हो जहाँ प्राचीन भोजिएको दबुवा झुन्ड र पहाडहरूका साना झलकहरू मिलेर निर्माण भएको धैर्यता तपाईहरूलाई स्वागत गर्छ। यहाँको शान्त वातावरणले यात्रालाई सुरुमा नै आध्यात्मिक र अटुट स्मरणको सङ्केत दिन्छ। चाराङको इतिहास त्यहाँको मुस्कुराउने पाल्ला, प्रार्थनाका झन्डा र लामो समयदेखि उभिएका गोठालाहरूले आत्मसात संसारहरूको स्मरण गराउँछ। पर्वतीय शान्तताले मनलाई गहिरो भावमा छुन पनि बाध्य बनाउँछ। र यहाँको रेड गुम्बा पनि धेरै प्रचलित छ। यहाँ चाराङको र चाराङ गाडी तथा तपाईँहरूको बिचमा रुखका पातहरू पहाडहरूले अँध्यारो बनाउँदै गर्दा श्वास प्रश्वासले गहिरो हुन्छ र प्रकृति र आफ्नो आन्तरिक संवाद बिचको संवाद पनि गाडीसँगै गुड्दै गर्छ। चाराङ गाउँको ऐतिहासिक स्थापना र महत्त्व आफ्नै छ। चाराङ गाउँको उचाइ करिब 3560देखि 3630 सम्म हो, जुन उत्तर मुस्ताङको दोस्रो सबभन्दा ठुलो बस्ती पनि हो। यहाँ रहेको 14औँ शताब्दीको रेड गुम्बा एक प्रमुख आकर्षक हो।
यो सेक्टरको ठुलो मठ हो, जसमा मूर्तिहरू, थाङ्का, मण्डलाहरू र भित्तेचित्रहरू समावेश गरिएका छन्। गाउँको राजदरबार र पुरानो समयमा राजाको निवास थिए। आज यसको अवशेष र काठकला र चित्रकलाहरू दर्शनीयताले थप्दछन्। सांस्कृतिक र धार्मिक धरोहर। चाराङमा तिब्बती बौद्ध धर्म र बग्दो संस्कृति जीवित छ। गुम्बा, चोर्तन, मणिपर्खालहरू, प्रार्थना झन्डाहरूले गाउँलाई आध्यात्मिक स्पर्श दिन्छन्। यस क्षेत्रमा लो समुदायका मानिसहरू आफ्नो पारम्परिक वेशभूषा, नाचगान, मौलिक परम्परा र अतिथि संस्कारको लागि परिचित पनि छन्। भौगोलिक र प्राकृतिक परिप्रेक्ष्यले हेर्दाखेरि चाराङ अर्ध मरुभूमि वातावरण भए तापनि हिमालयन र पोपलर रुख, ठुला चेर्तनहरू, खेत जमिन र सङ्कुचित गल्लीहरूद्वारा हराभरा र जीवन्त देखिन्छन्। नदी कहाँको क्यानल एनमा अवस्थित यो ठाउँ कालीगण्डकी घाटीको प्राकृतिक सौन्दर्यसँग मिल्ने भ्रमणको उत्कृष्ट आधार पनि हो। चाराङ पुग्न पोखराबाट जोमसोम चाराङ हुँदै 4-5 घन्टाको सडक यात्रामा सम्भव छ। अप्पर मुस्ताङ अन्तर्गत पर्दछ। यो प्रवेशका लागि विशेष पर्मिट र अधिकृत गाइड पनि अनिवार्य छ विदेशी पर्यटकको लागि। यहाँ खेतबारी, गोठ, पानी व्यवस्थापन, पारिवारिक कृषि, पशुपालन, आधुनिक परम्परागत जीवनशैलीको मिश्रण प्रस्तुत गर्दछ। प्रकृति र मानव सहअस्तित्वको जीवन्त चित्रण पनि यहाँ देख्न सकिन्छ। यो गाउँ पूर्ण शान्ति, नेचुरल चालन, इतिहास र प्रकृतिको सङ्गम स्थल हो। विशेष गरी अफ बिटन ट्र्याकमा रुचि राख्नेहरूको लागि यो क्षेत्र एक प्रमुख गन्तव्य हुन आउँदछ। गतिशीलता, समयको अवशेष, आध्यात्मिकता र प्रकृतिसँगको संवाद हजुरहरूले यहाँ पाउनुहुनेछ। चाराङ पहाडहरूमा स्थापित छ, जहाँ आसपासको मरुभूमि दृश्य, पहाडहरू र पिकहरूको दूरीमा दृश्यावलोकन पनि गर्न सक्नुहुनेछ। गाउँमा प्रशस्तै चोर्तन र पुराना मठहरू छन्, जुन त्यहाँको आध्यात्मिक र ऐतिहासिक वातावरणलाई गहिरो प्रभाव पार्दछ। यहाँ लोकप्रिय पर्वहरू पनि मनाउने गरिन्छ। चल्ने पर्वहरूमा रङ्गीन मास्क, ढोल, बौद्धहरू, भलहरू भक्ति सङ्गीतले भरिपूर्ण हुन्छन्। अगस्टको पूर्णिमामा मनाइने यो पर्वमा घोडा दौड, लोकनृत्य, गायन र सांस्कृतिक प्रतियोगिता पनि हुने गर्दछ र तिब्बती नयाँ वर्ष जस्ता अन्य पर्वहरू पनि स्थापित जनजीवनसँग महत्त्वपूर्ण भूमिका खेल्दछन्। यी पर्वहरू केवल धार्मिक मात्र होइनन्, जीवन र समुदायता र सांस्कृतिक संरचनाको जीवन्त प्रतीक पनि हुन्। अप्पर मुस्ताङ आउँदाखेरि चाराङ एक महत्त्वपूर्ण एउटा ठाउँ पनि हो र यो ठाउँबाट चाराङबाट यारा, घारा, लोमान्थान, लुरी गुम्बा, दामोदर कुण्डा जस्ता नजिकका स्थलहरू प्रवेश मार्ग पनि यही ठाउँबाट जान सकिन्छ। साँच्चै नै यो बाटो हिँड्दा, यहाँ आउँदा आध्यात्मिक अनुभव जोडिन्छ। चोर्तन र बीच बाटो हिँड्दा श्वासमा शान्ति र साँच्चीकै खाने कनेक्सन हुन्छ जस्तो भाव।
ल अब हाम्रो चाहिँ यहाँ तेल हाल्दैछौँ। चराङ बजार होइन त काकु? चराङ बजार होइन त यो?
हो, चराङ।
चराङ। अनि आराम
चाराङ बजारमा आइपुगेको छ, एकदम ठिक छ।
अनि सागर?
जय सम्म। गुम्बा बनाउँ न, गुम्बा बनाउँ न।
त्यो चराङ एरिया। चराङ गुम्बाको। हो मिल्दैन।
मिल्दैन।
जुत्ता लगाएर नि के जानु?
जय हो। यहाँ चराङमा आएर
सागर यो यार ल भिडियो बनाइदियो, यताबाट जाउँ सुरु भयो।
यो चाहिँ चराङ बजार। ल हामी यहाँ चराङ बजारमा आएर यहाँ हाम्रो चक्लेट किन्दै हुनुहुन्छ।
यो चाइनिज बियर चाहिँ कति बेच्ने?
हजुर,
चाइनिज बियर यहाँ कुखुरा चाहिँ फिलो पनि रहेछ। कति पैसा नि यो?
यो 90 रुपियाँ।
हँ?
90।
90।
चाइनिजले के के निकाल्ने निकाल्ने हो है।
ल बम बम।
बम भाइ बम करेन्ट खानु मन लाग्यो।
यहाँ हाम्रो
उहाँहरूलाई दिनुहोस्।
के चिज छ त हजुर हाम्रो यो चराङ बजारको यसो यहाँको आन्तरिक उत्पादन?
नयाँ के छ यतातिरको चाहिँ?
बदाम हुन्छ, गहुँ हुन्छ, उवा हुन्छ, फफर हुन्छ,
20को कतिवटा?
हजुर
20को तिनवटा।
यो चक्लेट हो यो? कति पैसा नि यसको?
यो 20को हो, 20को,
हँ? कति पैसा नि यसको?
20को 400।
पसलभित्र ए चक्लेट, जुत्ता, मोजा सबै हरेक चिज पाइने रहेछ यो।
कति पर्छ अरे सौमा?
ओ
कति यसको?
एक महिना दुध दिने मेरो सबै हेर गाई। यत्र भर्खर दियो त हल्का।
मुस्ताङ चाराङ क्षेत्रका स्थानीय साना गाईहरू मध्ये पर्ने लुलु र कर्को जातका यी गाईहरू हुन्। उनीहरू साना आकारका र कठिन हिमाल वातावरणमा अनुकूल कम भूमि र संसाधनहरूमा दुध उत्पादन गर्न सक्षम र दुधको गुणस्तर पनि राम्रो र उच्च फ्याट सामग्री भएको जात हुन्। दैनिकदेखि 1.5देखि 2.5 लिटरसम्म दुध दिने यी गाईहरू यदि सामान्य अवस्थामा भैँसीको अधिकतम आयु 20 वर्षभन्दा धेरै कम हुन सक्छन्। वास्तविक उत्पादन गाईहरू प्राय 15देखि 20 वर्षको उमेरसम्म टिक्छन्। त्यसपछि यिनीहरूको मांस र अन्य प्रयोजनका लागि हटाइन्छ। र जिम्बू गाईका जात गाईहरू 15-20 वर्षसम्म जीवित रहन सक्ने जानकारी छ। विशेष गरी हाम्रो हेरचाह, राम्रो पोषण र चिकित्सा व्यवस्थासँग राम्रो परामर्श लिँदाखेरि यी चाहिँ 15-20 वर्षसम्म बाँच्ने रहेछन्। आहार चाहिँ काँडा, साना साना घाँटे बुट्टाहरू। लुलु र कर्को जात मुस्ताङ, मनाङ, डोल्पा, मुगु हिमाली क्षेत्रहरूमा पाइने सानो आकार, सिङरहित, रङ कालो, भेरिएबल र अन्य सेता पनि हुने रहेछन्। अब हामी गाई पन्छाएर अगाडि बढ्दैछौँ। हाम्रो यात्रा हुनेछ। अब हामीहरू यहीँ लगभग हामी अब मुक्तिनाथतर्फको यात्रामा अगाडि बढिरहेका छौँ र हजुरहरूलाई म अब भिडियो मार्फत नै केही दृश्यहरू देखाउन गइरहेको छु। र यस हाम्रो धार्मिक च्यानल भगवान पथ यात्री युट्युब च्यानललाई माया, साथ र हौसला प्रदान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण सृष्टिको जय जय होस्। साँच्चै नै भन्नुपर्दा हाम्रो अप्पर मुस्ताङ एउटा स्वर्गकै टुक्रा हो। सायद हामीले जीवित देखिने स्वर्ग भनेकै यिनै हुन् जस्तो लाग्छ। र जिन्दगीमा एकचोटि प्रत्येक नेपालीहरू आन्तरिक पर्यटक बनी अप्पर मुस्ताङ र सकिन्छ भने दामोदर कुण्ड यात्राको गर्नै पर्ने, जीवनमा एकचोटि चाहिँ आउनै पर्ने यस्तो रमणीय दृश्य, रमणीय ठाउँ र भौगोलिक बनावट, प्राकृतिक अलगै प्रकृतिले भरिएको ठाउँ जहाँ सुनसान मरुभूमि साथै अनेकौँ दृश्यहरू आफै कुदिएर बनेका आकारहरू हामी आफ्नो कल्पनाले भ्याए जति हामी हेर्दै अगाडि बढिरहेका छौँ र नसकेका यी भिडियो मार्फत हजुरहरू।
दामोदर कुण्डको यात्रापछि हुने फल।
यस क्षेत्रमा चाहिँ साना साना बिरुवाहरू मात्रै उम्रिने रहेछ र यो क्षेत्रमा धुपीका साना साना वृक्षहरू बाहेक अरू केही नरहेछन्। हाम्रो यात्रा चाहिँ मुक्तिनाथतर्फको हुँदैछ। तल केही बेरको तलमा हामी कालीगण्डकी को पुल पुग्नेछौँ।
हजुर नमस्कार।
यहाँबाट ओर्लिसकेपछि
हामी यो ठाउँमा आराम कुशल आइराखेको छौँ।
ललित बाबा की जय होस्,
जय हो, जय हो, मेरो भक्तको जय हो।
सम्पूर्ण सृष्टि जगतको जय होस्। ल हाम्रो
भक्तजनको जय होस्, भक्तजनको जय होस्, भक्तजनको जय होस्, भक्तजनको जय होस्,
जय होस्,
जय होस् हर हर महादेव।
जय होस्,
जय होस् दाइ, जय होस्। पशुपतिनाथ की जय, जय
जय होस्, दामोदर कुण्ड की, मुक्तिनाथ धाम की, सम्पूर्ण सृष्टि जगत की,
जय जय।
हाम्रा ललित बाबा की। भयो यात्रा दामोदर कुण्डको
एकदम रमाइलो है, एकदम
ए बडा राम्रो, एकदम रमाइलो हजुर।
कठिन यात्रा सहजतापूर्वक
ए एकदम
एकदम कठिन।
ललित बाबाको आशीर्वाद, सम्पूर्ण श्री हरि विष्णुको आशीर्वादमा हामी दामोदर कुण्ड।
भक्तजनहरूको आशीर्वाद हजुर ठिक छ।
ग्रुपमा हिँडेर सबभन्दा फर्स्ट पाइला टेक्ने दामोदर कुण्डमा। जय होस्।
जय हो।
जय हो।
ज्ञानको
हामी 68 वर्षको उमेरमा गइयो गइयो हजुर, घोडा चढेर पनि गयो, हिँडेर पनि गइयो।
नामै सागर छ, अनि को पुग्छ त अनि पुग्यो हो।
ल के ललिता?
किन त जुत्ता हेर्नु हस्, कहाँसम्म हो अब?
धेरै पर्दैन, जम्मा 10 मिनटको बाटो।
ए भन्नुहुन्छ होला नि। हस् ल भाइ,
आजदेखि यहाँ समरस पानी चाहिँ ठाउँमा धेरै राम्रो।